आज चाहिँ अब हिजोको अपार सफलतापछि ब्रसलको आज म यहाँ ब्रुजमा आइपुगेको छु। अब साथीलाई भेट्नलाई म कुरिरहेको छु गाडी पार्क गरेर। केटाकेटीहरू यसो भित्रतिर सपिङतिर छिरहेको छन्। यहाँ चाहिँ सञ्जीव आउँदैछ मेरो साथी, उसित भेटेर एकछिन फन फनी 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 गर्नुपर्छ अनि अलिकति यसो भिडियोहरू बनाउनुपर्छ है त। हेरौँ के के हुन्छ। मेरो साथी के छ खबर? ल और bro, nice nice to see you. ए ल दसैँ गऱ्यो
Thank you, thank you Darshan, thank यो पिके फिल्म तपाईँको त्यो एउटा सिनमा चाहिँ त्यो
ल। ए के रे पिके फिल्मको ल ल ब्रुजको आजको अब गाइड है त। ए ल पिके फिल्मको सुटिङ रे यो भएको। ल गजब, कतिचोटि आएँ मलाई केही थाहा थिएन। ल ब्रुज कति पुरानो भन्ने कुरा, 1620 को घर।
है
ल
1620 सेन्चुरी
1620, कति सय वर्ष भयो त यार, धेरै सय पो भयो त्यो त।
400 त त्यसै
नेपालीहरू लहर लहर हिँडेछ नि त्यहाँ। ल युरोपमा चाहिँ जहाँ गए पनि यही हो, खोला कनालहरू चाहिँ बबाल हुन्छ। अनि फुलहरू साइकलहरू है। 1679 रे यो चाहिँ होइन। त्यतिखेर यो ढुङ्गामा मान्छेको मूर्ति कुँदैछ यार। ल यो आइएमएस छ, अनि यसो युएस छ। लन्सानीको ढुङ्गामा कुँदैछन्। यो चाहिँ यहाँको फेमस चर्च हो नि त यो।
त्यो होइन, अझ उता अर्को
अर्को चाहिँ हो, अग्लो छ है त्यो है।
अझ अग्लो
ल यो चाहिँ ब्रुजको रेस्टुरेन्टहरू भएको एरिया। यतापट्टि जाउँ सेन्टरमा। ल वेनसडे चाहिँ यहाँ मार्केट लाग्दो रहेछ। यो चाहिँ नर्मली खाली हुन्थ्यो, हटिया हटिया है। यो चाहिँ नर्मली खाली हुन्थ्यो ठाउँ जहिले पनि। यो अहिले मैले भनेको चाहिँ यो चाहिँ यहाँको सबैभन्दा फेमस यो हो। यसको नाम सोध्छ, नाम के भन्छ यो?
बेलफोर्ट टावर
बेलफोर्ड, बेलफोर्ड टावर। ल 1 बज्नलाई 15 मिनट बाँकी छ, घडी ठिक होला नि?
हो यो पर्फेक्ट हो यो।
छ रहेछ, छ रहेछ। ल नेपाली टुरिस्टहरू, यो चाहिँ ब्रुजको मेन ठाउँ यही हो है।
मेन यही
हजुर
यहाँ चाहिँ कस्तो हुन्छ नि भाउजू, बुधबार र शनिबार चाहिँ यहाँ हटिया लाग्छ कि नर्मली यो सबै ओपन
हटिया हटिया अब पिङ्की गरेर किनिहाल्यो त्यहाँ है।
एक दिन
यहाँ चिप्स किन्न गएको नेपालीहरूकै रहेछ होइन, सबै नेपाली होइन, सबै नेपालीले।
हो। यो पनि नेपाली, त्यो पनि नेपाली।
यो पसलहरूमा रेस्टुरेन्टहरू सबै नेपालीको रहेछ। खुसी लाग्यो।
आउँथ्यो भने मजा आउँथ्यो।
यो चिप्स खाँदै नेपालीहरू, ऊ अर्को लट नेपालीहरू उहाँ हारालुची गर्दै खाँदैछन् त्यहाँ। नेपालीले खाना पाएपछि यसरी खान्छन् हेर्दै। के अरे यसलाई हामीलाई स्पेसल बनाइदियो भने होइन?
एकदम।
ल कहाँ हराए कहाँ हराए भने त बिचरा चिप्समा। हजुर कफी खानु पर्यो यिनीहरूले भने होला होइन?
कफी खाने म त्यहाँ एक ठाउँमा लिएर जान्छु स्पेसल, हाम्रो लागि स्पेसल हो।
ए मलाई गान्टुले के देखाएको?
हजुर।
फटा मेरो औँलो देखाएको त्यसले, ठ्याक्कै मेरै चाहिँ औँलो रहेछ त्यहाँ फेरि। ए भगवान्, हेर त सेम टु सेम। मैले नि यसो यसो गरेर भने तिमी हाँस्छौ। रमाइलो हुन्छ क्या युरोप भनेको, यो चुच्चा चुच्चीले गरेर रमाइलो हुन्छ हेर्नलाई। अब जतिचोटि आयो नि यही हो हुनलाई, म त धेरैचोटि आइसकेँ। अब यहाँ घुम्न लिएर आइदिए मान्छे यस्ता छन्। यहाँ हर्स पावर है,
हो कि होइन त्यो चाहिँ थाहा छैन।
प्रचण्ड देउबा ओलीले पायो भने त यो त उखेले लान्छ नि त।
पायो भने त जमानामै बेचेर खाइदिन्थ्यो नि।
यो त साँच्चीको सुन्ने है त्यो। बाहिर प्रचण्ड ओली देउबालाई नभन्नु होला यो कहाँ छ भनेर, बर्बाद हुन्छ फेरि।
के 84 के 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 भन्छ नि
ए अँ चौरासी गर्ने ठाउँ रे है यो चाहिँ केटा। राति मान्छे मरेपछि ल्याएर चौरासी गराउने हो कि के हो? के जिम्दैमा गर्छ यो चौरासी त।
त्यो होइन कि घुम्ने छ नि त्यो
अँ हामी अस्ति उसमा गेन्टमा चाहिँ बोटिङ गरियो, अब अहिले चाहिँ बोटिङ गर्नु पर्दैन। अस्ति गेन्टमा मजाले घुम्यो नि हामी बोटिङ।
ए गेटकोमा
अँ यो चौरासी पूजा गर्ने ठाउँ रे, चौरासी पूजा गर्ने ठाउँ।
होइन हाम्रो
कस्तो राम्रो गेटबाट आएको रहेछ, मैले देख्दै नदेखेँ माथि, तल मात्रै हेर्छु कि।
असनको गल्ली
अँ असन गल्ली।
ल खिचिहालौँ ल सानो।
के अरे
पुरानो पहिलेको कि
सबैभन्दा पहिला ब्रुज गएँ। यो पहेँलो बिल्डिङ रे। ल यहाँको सबैभन्दा पुरानो बुढो आमा बुढो बा होइन। युरोपियनहरूले चाहिँ जे होस् आफ्नो हिस्ट्री चाहिँ गजबसँग प्रिजर्भ गरेर सम्हालेर राखेर दुनियाँलाई ल्याएर देखाएर रेस्टुरेन्टहरूमा 3 गुणा बढी पैसा लगाएर, आम्मामा यस्तो भयो त तरिका यार।
यिनीहरू प्रिजर्भ गरेको छ, गरेर राखेको देखाएर।
है।
हाम्रो यस्तो तल खोला छ, अनि त्यसपछि मान्छे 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 मान्छे।
युरोपियनले जे जानेको छ।
हाम्रो खोलावासी अन्त नाक थुनेर भाग्नुपर्छ नि त।
खोलामा ढल मिसाइदिएर बर्बाद।
अब त्यो त बिस्तारै हुँदैछ अब। लेसी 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 होइन, लेसी लेसी।
आउँदैछ, बन्दैछ।
यो जे पनि खोला हो क्या, जे पनि खोला हो क्या, जहाँ खोला त्यहीँ बिजी क्या।
ल यहाँ यही हो।
कति रमाइलो। अनि खोला बिजी, खोला बिजी, यो त सफा हुनु पऱ्यो नि त खोला पनि होइन।
है।
मान्छेहरूमा सभ्यता। हामी नेपाली त्यो चुरोटको ठुलो सबै भए फ्याँकिदिन्छन्।
तर एटलिस्ट अहिले चाहिँ धेरै सिभिलाइज भएको छ पहिलाभन्दा, हुँदैछ। अब टाइम अलिकति टाइम लाग्ला,
अस्ति मुला अस्ति पार्टी गरेको त्यो चौरमा मेरो भ्यान मुनि लगेर बच्चाको न्यापी राख्दैछ। नेपाली सिभिलाइज भएका।
सिभिलाइज भयो क्या।
अनि कहाँबाट आउँछ त्यो? कहाँबाट कफी खाने रे हामी अब?
अब हामी जान्छौँ त्यो रुखको पछाडि छ नि त्यो, त्यहाँनिर चट्ट क्यानलमा बसेर कफी।
ओहो, त्यहाँ त मजा आउँछ त, त्यहाँ बसेर कफी खाने भयो ल।
अब खुवाउने सुर त मेरो अर्कै थियो, तर अन्तिमले आज मलाई एकदमै धोका दिया हो।
नेक्स्ट
अब धोकेबाजलाई के भन्ने मैले?
टाइम धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। अनि म ड्रिङ्क ड्राइभिङ गर्दिनँ कहिले पनि। अनि फेरि आज जानै पर्ने भयो।
म त बर्बादै भएँ नि, म पो डुबिँदै यहाँ।
मेरो के अरे चौटा खान नआयो कि बुढी झोला डुबेर मुरी। अनि त्यहाँबाट चाहिँ के अरे सुत्केरीको न्यु पारी मैले खाएँ भन्नु लाग्थ्यो बिचरा।
टाउको मैले खाएँ,
सुत्केरीले नखाइदिएपछि अब टाउकोले खान्थ्यो होइन।
टाउको मैले खाएँ।
ल जाऊ अब त्यतातिर। घ्याट्याक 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 घ्याट्याक। घोडाले चाहिँ तानेर तलकै मचाउँदो रहेछ यो ठाउँमा चाहिँ, गजब राम्रो छ। यदि यो हर्स पावर पनि चढेर हेर्नुपर्ने। म त त्यहाँ चढ्नु मन लाग्छ, फेरि यता के भन्ने हो मलाई, गाई यात्रै पाराले बस्नै मन लाग्दैन मलाई। घोडैमाथि घ्याम्प बसेर हिँड्नु पाए पो म घोडा पछाडि चकटी ओछ्याएर बसेर त मबाट हुँदैन यस्तो काम, हुँदैन कि हुँदैन। यहाँ चाहिँ कति हजार थरीको बियरहरू छ अरे के। अनि यो चाहिँ अब
More than 10,000 भन्दा बढीको बियर रहेछ।
ल आज सब खानुपर्छ। 10,000 भन्दा बढी आइटमहरू हुन्छ अरे बियरको यहाँ। अब आफै इमेजिन गर्नु के। बा गिलास, यो बियरको सेल्फ यता, बियरको सेल्फ, यो सबै देखायो भने त मेरो युट्युब त 1 घन्टाको हुँदो रहेछ है।
बियरको
सबै अब त्यो बियरको मात्रै एउटैमा कति सयवटा छ होला बियर होइन, सबै डिफ्रेन्ट बियर होइन त।
सबै डिफ्रेन्ट
वाउ, 10,000 भन्दा बढी डिफ्रेन्ट आइटमका बियरहरू। त्यहाँदेखि बेल्जियममै मेड कि वर्ल्ड वाइड हो
त्यो चाहिँ मलाई पनि आइडिया भएन, त्यो चाहिँ मलाई पनि आइडिया भएन।
है? टुरिस्ट भएपछि त्यति थाहा पाउनु पर्ने, टुरिस्ट गाइड भएपछि होइन। के गाइड गरेर गाइड हेर बियर आम्मामामा बिजोग रहेछ, गाई त रहेछ।
प्रोफेसनल टुरिस्ट परेन नि।
आम्मामामामा म छतमा नि हाले कि भनेर त धन्न रहन्छ।
छतमा पनि छ नि सबै फलोइङ बियरहरू के सबै के लोगोहरू हेर न।
ए अब म चाहिँ ड्राइभिङ भएको कारणले गर्दाखेरि खाइनँ, जहाँबाट चाहिँ
फेरि पनि म दोहोऱ्याएर भन्छु, सबैभन्दा डुबाउने चाहिँ मलाई डुबाए।
अब 10,000 प्लसको बियरमा आएर बियर नखाइदिएपछि साथी रिसायो। त्यही भएर म चिया खाँदैछु, चिया ब्ल्याक टी, किनकि ड्रिङ्क ड्राइभिङ भने मबाट चाहिँ जिरो हुन्छ, जिरो।
बियर बारमा आएर पहिलोपल्ट कफी र चिया खाने मान्छे पर्यो। सङ्गतै गरिदिनु परेन। अब बियर बारमा आएर कफी खाने मान्छे सङ्गत गरिदिनु भयो भएन।
बियर बार पनि फेरि संसारको टपैमा आउने बियर बारमा आइरहेको रहेछ है। अन्त म नेक्स्ट टाइम यो चाहिँ क्रेडिट भयो, क्रेडिट। उता हामीले फोटो खिचेको ठाउँ, यहाँ आएर कफी खाने ठाउँ भने यही हो, त्यहाँबाट फोटो खिचेको। अब यता आइयो। त्यही हो कि लाइफमा चाहिँ जहाँ पनि मलाई चाहिँ कस्तो लाग्छ भने नसके जाँदै नजाने, जाँदै नजाने होलिडे। सक्यो भने चाहिँ वान अफ the best ठाउँमा गएर फोटो त्यहाँबाट यता खिच्नु मन लाग्दैन मलाई। यहीँ आएर यहाँ बसेर खाएर त्यहाँको फोटो खिच्दाखेरि बल्ल चाहिँ अलिकति मजा जस्तो लाग्छ मलाई चाहिँ, किनकि आफ्नो एचिभमेन्ट हो नि त होइन, दुःख गरिन्छ, मेहनत गरिन्छ, आफ्नो ठाउँमा छ। अनि त्यहाँबाट चाहिँ अब त्यहाँ बसेर लेखरीको फोटो खिचेर यता चाहिँ राम्रो होइन कि, यताबाट उताको फोटो खिच्न चाहिँ मजा लाग्छ क्या। भन्ने क्रममा चाहिँ धेरै सम्पत्ति उडाइयो यसरी। के छ खबर?
ठिक छ हजुर।
हो, 10,000वटा बियरमा त एउटा पनि घटेन, के गर्ने होला यस्तो नेपालीलाई लिएर हिँडेर खानुपर्छ नि बियर।
हजुरले खुवाउने इन्टेन्सन भए भए बेलुका ल्याउनु पर्थ्यो कि बिहान 12 बजी ल्याएर।
अब चस्मा लगाइसक्यो, कालो चस्मा भइहाल्छ। पनि यस्तोमा सर्भिस के हो यो? अचम्म रहेछ त। यो तुरी बाबु त यहाँ पनि रहेछन् बा। ल जहाँ पनि सुसु गर्दै बस्ने लाजै छैन। अब अरूचोटि चाहिँ यही खाना मात्रै नि यो ठाउँ आउनु पऱ्यो, यस्तो टेस्टहरू गर्नु पाउने चाहिँ सानसानो किनेर। नेपालीहरू के चलिरहेछ? ओहो, सिँगे आइसक्यो, 12 सिँगे भने त एक सिँगे हो क्या त।
दुई सिङ्गे हजुरले मिलाइसकेन अनि।
ल बधाई छ ब्रो, Enjoy.
ल thank you.
दुईटा भइदियो, हर्न दुईटा ठ्याक्कै हुने है।
हात ठोकिहाल्छ, धोका दिन्छ, ठोक्न त नहुने।
No problem.
ल, चियर्स।
यस्तो हुन्छ है कहिले।
कस्तो दिन आयो त, कस्तो दिन आयो, चियासँग चेस गर्नुपर्ने यार।
Cheers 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 cheers. समय समयको कुरा हो होइन।
Time time.
ल हामी चाहिँ मेरो साथी सञ्जीवलाई फलो गर्दै, ऊ स्कुटरमा छ, हामी चाहिँ गाडीमा उसको घर जानलाई। How are you? ओहो कति भयो नभेटे। ल ल अब यहाँ सञ्जीवको घरमा सबजना फ्यामिली फ्यामिली टाइम होइन सन्मा।
ल
कति इङ्ल्यान्डमा मात्र भयो हामी विदेशमा नि भयो नि होइन। अब मिठो मिठो खानुपर्छ होइन। वा गदिल गदिल खानुपर्छ।
यता चाहिँ यसो हाम्रो उफ्रिने पाफ्रिने,
हो जिम सिम रहेछ। मैले मेरो जिम त मलाई अल्छी लाएर सब छोडेर फ्याँकेँ मैले त।
यसो उफ्रिने पाफ्रिने, यहाँ चाहिँ अझ अब ऊ नै भयो।
घरमा चाहिँ एक्लै गर्दा अल्छी लाग्दो रहेछ क्या। के हो यो?
यो मेरो सोलरको ब्याट्री के
ओ मासु, राजमा, यो के?
अनि यो काउली, यो साग, अनि यो यता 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 यो
ओहो कौली, साग, यो अचार, यो सलाद, कोइरा।
कोइरालाको अचार है।
कोइराला, यो
आहा कोइरा कहाँ ल्याएको यहाँ?
मैले होइन त्यो
चिकन।
यस्तो कि हाम्रो नेपाली साथीभाइ भने चाहिँ यस्तो क्या, खानाको चाहिँ चिन्ता हुँदैन होइन, खानाको चाहिँ चिन्ता हुँदैन।
खानाको ठुलो कुरा होइन, त्यही बाहनामा यसो भेटघाटको बाहना रमाइलो।
गाजर खाने यताडामा खाना त आगो आएछ त। के हो त्यो? के अरे ओनेटे ओनेटे बफेट लाने यहाँ।
जहिले पनि होइन, बरु
यो फुल फुलाएर चाहिँ गजब हुने छ, अहिले त फुल सबै गएछ है।
फुल अस्तिको यो खडेरीले सबै बिग्रियो नि अलि।
ए यहाँ बार त गजब हुने रहेछ त यहाँ है।
मासु पोल्ने यही थियो, यहाँ मासु पोल्ने बाह्रो अलिक सबै भत्काइदिने।
जाँड कन्ट्रोल गरे अरे केटाले, ठिक छ होइन। जाँड कन्ट्रोल गरेर र बाह्रै भत्काइदियो। ल आउँदैछ त। यो चाहिँ आजको मेरो अन्नपान हुँदैछ। हाम्रो गान्टुको यता, हाम्रो ठुलो मुवाको त्यहाँ सानै हो तेरिका।
सानो
मेरो स्वास्नी बिचरा गिद्धले सिनु सुने लुच्या लुच्या त्यतै।
मम्मीले बिचरा पठाइदिएछ के के
कोइरालाको अचार खाने हो, चाख्ने हो। कोइरालाको अचार थाहा छ कसैलाई? म खाएर देखाउँछु है। ठ्याक्कै गाउँमा न्यौपान बेसी रम्का लमजुङ त्यहाँ खाँदाखेरिको स्वाद आयो, मजा आइसक्यो, मजा आइसक्यो। तिमीलाई ठिक छ? मेरो गुन्टी ठिक छ। खाऊ खाऊ खाऊ। ल मेरो खाना खाने तरिका चाहिँ यस्तो छ। खानाको रिभिल, एक थाल मस्त खाइयो, मजा आयो। Thank you very much.
यार आइदिएकोमा एकदमै हातले एकदमै
Thank you त भाउजूलाई भन्नुपर्ने होला। खाना कस्तो लाग्यो ठुली मामा?
सिद्धो हजुर, दुईचोटि।
सिद्धो त्यो दुईचोटि सिद्धो होइन? मेरो ज्वाइँ वेल डन।
मेरो पनि दुईचोटि हो। हिँड त, मैले त केही पनि खाइनँ नि त।
तिमी त व्रत होइन तिम्रो?
मेरो
किन बङ्की बङ खाएर सिधै। ल thank you very much, एकदम मजा आयो है। छोटो मिठो सबै
मिठो गरेर खाइदिन्छ होइन, उहाँ इङ्ल्यान्डबाट यहाँ आइदिएर यहाँ खाइदिएर सबैभन्दा ठुलो कुरा त त्यो हो नि।
खाइदिएर बिदाउँछ मचाएर होइन। ल यहाँ साथीको टोइलेटमा पिसाब गर्न आएको, यो देखाउनै पर्ने भयो क्या मैले। यो यताबाट पिसाब फेर्ने, अनि यसले चाहिँ आँखा छोप्ने, यसले चाहिँ गनायो भनेर नाक थुन्ने रहेछ। अनि जिस्काएर रहेछ है सञ्जीवले कहाँ ल्याएर। ल सबजना खाएर ढाडेर अब रेडी है, सर्ट एन्ड स्विट।
म ढाँटे खाइनँ है बाई the way.
ल रमाइलो भयो, thank you very much. अब हाम्रो फेरि
र उहाँदेखि आइदिएकोमा चाहिँ सबैलाई thank you. यत्रो सर्ट पिरियड भयो है।
हाम्रो ट्रेन चाहिँ 4 के 6 बजेको कारणले गर्दा 4 बजे निस्किनुपर्छ। 4 बजे निस्किनुभन्दा अलिक 10 मिनट पहिल्यै निस्केर जाने सहिलो चाहिँ नि भन्दै म आजको मेरो भिडियो चाहिँ मेरो साथीसित यहीँ अन्त्य गर्छु।
त्यो हिजो मात्र थाहा भयो।
अर्कोचोटि म यहाँ बस्ने गरेर खाने गरेर आउँछु भनेर प्रमिस यही भिडियोद्वारा भन्दै सबैजनालाई हेर्नुभएकोमा सबैजनालाई thank you very much.
अब यो प्रमिस कहिलेसम्म?
अहिलेलाई गोर्खा प्लेयर, जय नेपाल।